बुहारीको ट्याग लागेपछि गर्नै पर्यो, पापाकी परी भए पनि गर्नै पर्यो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी सधैँ जस्तै सोतर काट्न गइरहेका छौँ। आज चाहिँ हाम्रो चारजनाको ग्रुप छ, म एकजना, अगाडि तिनजना जाँदै हुनुहुन्छ। हामी चारजनाको ग्रुप चाहिँ आज जाँदैछौँ। यता छ तिनजना भाइ बहिनीहरू दुईजना अगाडि, मेरो देउरानी उनीहरू चाहिँ, अनि यता छ देवर बाबु। मेरो एकदम प्यारो देवर बाबु चाहिँ अगाडि जाँदै हुनुहुन्छ है। तपाईँहरूले मेरो देवर बाबु त भिडियोमा हेरिराख्नु भएको छ, त्यही भएर पछाडिदेखि पनि चिनिहाल्नुहुन्छ। फाइनली साथीहरू, मेरो चाहिँ सोतरको भारी पुगिसकेको छ। यहाँनिर साथी चाहिँ अझै काट्दैछ है, उसको चाहिँ अलिक पुगेको छैन, काट्दैछ। उसले चाहिँ अलिक धेरै भारी बोक्छ नि त, त्यही भएर उसको भारी अलिक छिटो पुगेको छैन। म चाहिँ अब यसमै रेस्ट गर्छु। अर्को बुढाबुढी दुईजना चाहिँ माथि छ है, यता माथि। हामी चाहिँ दुईजना यहाँ छौँ, बुढाबुढी दुईजना चाहिँ छुटेर माथि गएको छ। अब हामी चाहिँ घाँस बोकेर घर जान्छौँ साथीहरू। हामी चाहिँ घर जान्जेलसम्म हेर्दै गर्नुहोला।
अगाडि अनि
माइक किनिदिने अरे मेरो साथीले यहाँ।
माइकमा हेलो गाइस भन्दै
मेरो भोइस चाहिँ एकदम एकदम सानो भयो अरे, अनि त्यही भएर उसले किनिदिने अरे मलाई। ऊ चाहिँ काट्दैछ है। आज छोरी चाहिँ स्कुल गएको छ, त्यही भएर आमा मात्रै आएको छन्।
हो। अब यति नै।
यति नै काट्ने, उसको नि भारी पुग्यो साथीहरू। हामी चाहिँ साथीहरू यहाँनिर दुईजना आएको छैन, त्यही भएर हामी दुईजनाको चाहिँ भारी पुगिसकेर बसिराखेको छौँ। दुईजनाको चाहिँ भारी नपुगेर बुढाबुढी चाहिँ उतै छ, अनि उनीहरूको लागि पर्खिराखेको छौँ, प्लस थकाइ पनि मारिरहेको छौँ हामीले चाहिँ। साथीहरू, हामी चाहिँ यहाँनिर थकाइ मार्दा मार्दा अति भयो। अब यो जिउको जङ्गलको यो चिनोहरूलाई मिल्काउनु पर्नेछ। यता साथीले चाहिँ मिल्काउँदैछ, म पनि अब यो टिप्दै बस्ने हो। यो बुढाबुढीलाई पर्खेको त अति नै पो भयो यार। बुढाबुढीले चुम्मा चाटे गर्नु थालेको क्या। साथीहरू, हामी चाहिँ दुईजना पर्खिँदा पर्खिँदा बल्ल भाइ पनि आइपुग्नु भयो। अब हामी चाहिँ जान आँटेको।
म त बर्थडेको चार कि त्यो सिरमको लोचो त अनि दसैँ तिहार
भाइ आइसक्नुभयो, अनि उहाँको श्रीमतीजी चाहिँ फेरि यहाँनिर भारी नपुगेर घाँस काट्दैछ। अब चाहिँ हामी पर्खेर अति भयो, जाने।
लक्ष्मी पूजा राखेको छ छोरा त भाँडा।
तिनजना साथीहरू चाहिँ आउँदैछन् है साथी हो। तर यहाँनिर यस्तो अप्ठ्यारो बाटो छ कि यो बाटो धेरै अप्ठ्यारो बाटो छ साथीहरू। र पनि यस्तै बाटो हुँदै हामी आइसक्यौँ जङ्गलबाट। लु जानु तपाईँहरू, म यतादेखि जान्छु। अँ लु, तिनजना चाहिँ गयो उनीहरूको घर। तिनजना चाहिँ घर गइसक्नुभयो साथीहरू। अब म पनि जान्छु। म पनि भारी बोकेर आउँदैछु साथीहरू। पनि यहाँ फाइनली घर आइपुगेँ। अब घर आइपुगेँ, खानासाना खाने। साथीहरू, म चाहिँ अघि नै जङ्गलदेखि आएर खानासाना खाएर अब फेरि दिउँसोको काममा आइसकेको छु। मेरो दिउँसोको काम चाहिँ के छ भने यो अम्लिसो तान्ने काम हो। अबदेखि साथीहरू, आजदेखि चाहिँ हाम्रो चाहिँ अब नयाँ कामको थालनी भएको छ साथीहरू। तर मलाई यो अम्लिसोको काम गर्नु चाहिँ लास्टै झ्याउ लाग्छ, किनभने अब हातहरू काट्छ, अलिक सेफ भएर काम गर्नुपर्छ पन्जा सन्जा लाएर। तर पन्जै लाए पनि मलाई यो अम्लिसोको काम चाहिँ लास्टै लास्टै झ्याउ लाग्छ हौ साथीहरू। तर पनि के गर्नु र, गर्नै परेको छ। म चाहिँ साथीहरू अब अम्लिसो तान्नुको लागि रेडी हुँदैछु। यहाँनिर पन्जा सन्जा लाएर अब चाहिँ अम्लिसो तान्नुको लागि रेडी हुँदैछु। र आज चाहिँ हाम्रो गाउँमा चाहिँ माथि चाहिँ छेवर छ कार्जे, त्यही भएर अब यहाँनिर दिउँसो कामहरू छिटो छिटो सकेर कार्जेमा पनि जानुपर्ने छ छेवर खान।
त्यही भएर अब यहाँ छिटो छिटो काम सकाएर दिउँसो चाहिँ हामी दिउँसो होइन बेलुका चाहिँ छेउरमा जाँदैछौँ साथीहरू। साथीहरू, म चाहिँ अम्लिसो उखाल्दैछु। अनि अम्लिसो म उखालेको पनि देखाउँछु तपाईँहरूलाई चाहिँ। यहाँ रहेछ यो चाहिँ, यसरी यतानिर रहेछ यो। यसो गर्दै उखाल्नु हो। यति हो। अब यसलाई टक्क यहाँ राख्छु म। मलाई एकदम मन नलाग्ने काम है यो अम्लिसो चाहिँ। यता हेर्नुहोस् है हाम्रो अम्लिसो बारी चाहिँ साथीहरू। मलाई एकदम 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 गर्नै मन नलाग्ने, एकदम मैले गर्नै नचाहेको काम हो यो चाहिँ। साथीहरू, मैले तपाईँहरूलाई त्यस्तै यो काम चाहिँ मलाई एकदम अल्छी, अल्छी भन्दा पनि मलाई एकदम गर्नै मन नलाग्ने काम भनेर म त्यसै भन्दिनँ है, किनभने कति माथि माथि हुन्छ, कन्ता माथि माथि हुँदैन, अनि लम्किँदै तान्नुपर्छ। त्यही भएर मलाई एकदम झ्याउ लाग्ने कामै यो चाहिँ। अब जन्मजात गरिएको छैन यस्तो काम, र पनि अब के गर्नु र, बुहारीको ट्याग लागेपछि गर्नै पर्यो। ट्याग लागिहाल्यो, के गर्नु र। ट्याग भन्ने चिज चाहिँ त्यस्तै रहेछ क्या। अब आफूले जन्मेर आएर नगरे तापनि गर्नै पर्यो, के गर्नु र। जतिसुकै पापाकी परी भए पनि गर्नै पर्यो।
वाह दीदी, वाह दीदी।
नहीं, नहीं।
दीदी, वाह दीदी।
मतलब, what is this?
दीदी, दीदी।
परिवारको सबैको प्याउली पुलपुलीकी छोरी भए पनि गर्नै पर्यो। नभेटेको ठाउँमा चाहिँ यस्तो यस्तो लट्ठीले तान्नुपर्छ। यसरी लट्ठीले तान्दै उखाल्ने नभेटेको ठाउँमा। फेरि साथीहरू, यस्तो घारी हुन्छ कि अम्लिसोको घारी, आम्मामा, यस्तो यस्तो हात काटेर कम्ता साह्रो पार्दैन। पहिले पहिले चाहिँ कस्तो थियो भने नि साथीहरू, पहिले पहिले चाहिँ म सुरु सुरुमा मलाई यो अम्लिसोको बोट देख्दाखेरि त अब यस्तो त अनि यस्तो पत्ता त यस्तो धारिलो हुन्छ कि यो यस्तो पत्ता, अनि यसरी सट्टै काट्छ नि त्यसले गहिरो न गहिरो ब्लेडले जस्तै। अनि त्यही भएर मलाई चाहिँ डर लाग्थ्यो नि यस्तो बोटहरू देख्दा नि यसरी काट्छ भन्दै पुरा यसो यसो गर्दै हिँड्थेँ क्या म चाहिँ। अनि यस्तो पत्ताहरूले यसरी काट्थेन नि, अनि काट्छ भने पुरा डराएर यत्तिकै हुँदै जान्थेँ। अहिले त डराउनु त के, डराउनु त होइन, यसरी च्याप्पै समात्नु परेको छ। साथीहरू, म चाहिँ यहाँनिर अम्लिसो बारेर घर जान आँट्दैछु है साथीहरू। आज चाहिँ म यति नै उखाल्छु, किनभने माथि छेउमा जानुपर्ने छ। यहाँ चाहिँ मेरो इस्कुसको बारी पनि छ है साथीहरू। यो इस्कुस चाहिँ भुइँमा झरेको थियो, मैले अनि डोकोमा टिप्दै भेला पारेको। यो चाहिँ अनि चारो, सुँगुरलाई चारो लगेको। साथीहरू, म चाहिँ यहाँनिर अम्लिसोको बारी र इस्कुसको बारी बोकेर आउँदैछु है घरतिर। साथीहरू, अब हामी चाहिँ लाग्यौँ छेवर खान। हामी चाहिँ अब यस्तै छौँ है, राति मात्रै हामी चाहिँ, राति मात्रै यहाँ चाहिँ बेगार चाहिँ खान हिँड्ने चलन छ। चलन भन्दा पनि दिउँसो पनि जान त जान्छ। हामी चाहिँ अब अहिले नै भ्यायौँ र गयौँ हामी। अनि हाम्रो ग्रुप चाहिँ यता पनि छ, अनि यता चाहिँ केटाकेटी ग्रुप, अनि अरू आउनै बाँकी छ। यस्तै हो, पर्खा पर्खी चल्दैछ। हाम्रो ग्रुपहरू चाहिँ अगाडि जाँदैछ है साथीहरू। छेवर खाने ग्रुपहरू चाहिँ केटाकेटी चाहिँ उता पुगिसकेको छ। हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ जाँदैछौँ साथीहरू। त्यतिन्जेलको लागि भिडियो हेर्दै गर्नुहोला, एकछिनमा फेरि भेट्नेछौँ।
साथीहरू, हामी चाहिँ अघि नै खाजा खाएर खाना पनि खाइसकेको छौँ। अनि एकदम एकदम जाडो न जाडो छ, त्यही भएर हामी चाहिँ यहाँनिर आगो ताप्दै बसिरहेको छौँ। हामी चाहिँ जितु, सरिला, म अनि अरू हाम्रो ग्याङ चाहिँ परतिर छ। जाडो भएर म चाहिँ आगो ताप्दै बसेको छु। अनि नाचगान गर्ने ठाउँ चाहिँ उता छ, नाच्दैछ साथीहरू पनि। हामी पनि अब नाच्नेछौँ। साथीहरू, हामी चाहिँ छेवर खाएर पनि फर्किसक्यौँ। हाम्रो ग्रुप चाहिँ यता पनि छ है साथीहरू, अगाडि सबैजना छेवर खाएर फर्किने ग्रुपहरू यता जाँदैछन् अगाडि केही मान्छेहरू यता। अनि यता मेरो छोरा, यता हेर छोरा। ल ल लु, सबैजना जानु है। उहाँहरूको बाटो यता, अब हाम्रो चाहिँ यता। साथीहरू, हामी चाहिँ छेवर खाएर पनि फाइनली घर आइसक्यौँ। एकदम रमाइलो भयो, तर मैले त्यहाँनिर खाएको नाचेको चाहिँ भिडियो गरिनँ, किनभने मलाई लाज लाग्यो। त्यही भएर मैले गरिनँ। अनि भिडियो हेरेर तपाईँहरू पनि र इन्जोय गर्नु होला साथीहरू। आजको लागि बाई बाई, फेरि अर्को भिडियो लिएर आउनेछु म। बाई।